रोक्नुस्, यो विवाह हुन सक्दैन। मनोज, तिमी मलाई धोका दिन मिल्दैन। मनोज पहिले नै मसँग विवाह गरिसकेको छ। यो विवाह कदापि हुनु हुँदैन।
म तिमीलाई कुनै पनि हालतमा छोड्दिन। म तिमीलाई घृणा गर्छु।
म यो बिहे हुन दिने छैन।
तिमी किन यस्तो गर्दैछौ?
रोक, रोक।
दर्शकबिनहरू, अहिले कथामा यस्तो रहस्य लुकेको छ कि सत्य बाहिर आएपछि धेरैको जीवन सदाको लागि बदलिन सक्छ। केशरी घर छोडेर गएको दिनदेखि आजसम्म कसैले पनि उसलाई देखेकै छैन। न उसको कुनै खबर आएको छ, न उसको कुनै ठेगाना पत्ता लगाउन सकेको छ। गाउँका मानिसहरू भनिसकेका छन् केशरी अब यो संसारमा छैन भनेर। बसन्तकी आमाले पनि त्यही विश्वास गरिरहेकी छिन्, तर आज उनलाई आफ्नो गल्तीले पोलिरहेको छ। एक समय बच्चा नहुने भन्दै अपमान गरेको केशरीलाई सम्झेर उनी अब दिनरात छटपटाइरहेका छन्। त्यस्तो के घटना भएका छन् कि उसको स्वयं आमाले नै उसलाई बोलाउन खोजिरहेका छन्। दर्शकबिनहरू, यता बसन्तको हालत झन् दयनीय भएका छन्। उसले केशरीलाई बिर्स्न सकेकै छैन। उसले दिन प्रतिदिन उनको स्वास्थ्य बिग्रिँदै गएको छ केशरीको चिन्ताले गर्दाखेरि। दर्शकबिनहरू, तर केशरी टाढाको एउटा मन्दिरमा सन्यासी बनेर बस्ने उसको योजना छ। उनले आफ्नो पुराना नाम, पुरानो जीवन र पुरानो सम्बन्ध सबै त्यागिसकेका छन्। अब दर्शकबिनहरू, सबैभन्दा ठुलो कुरा अहिलेसम्म कसैले पनि उनलाई भेटेको छैन, न बसन्तले, न उनको आमाले, न केशरीको बहिनीले। यो रहस्य केवल केशरी र भगवानलाई मात्र थाहा छ। तर यता अर्को ठुलो विस्फोट हुन लागेको छ दर्शकबिनहरू। केशरीको बहिनी जसले बसन्तसँग विवाह गर्ने सपना देखेका थिइन्, अहिले बसन्तको परिवारलाई दबाब दिइरहेका छन्। जुन बाचा उनको आमाले गरेका थिए, जुन बाचा बसन्तको आमाले बसन्त केशरीको बहिनीलाई भनेका थिए, हो त्यही कुराले गर्दाखेरि आज केशरीको बहिनी बसन्तको परिवारमाथि बसन्तको म श्रीमती हुनुपर्छ भनेर दबाब दिन थालिसकेका छन्। यदि साँच्चीकै त्यसो भएन भने म पुलिसमा गएर रिपोर्ट गर्छु कि तपाईँहरूले गर्दा नै मेरो दिदी जुन अहिले आत्महत्या गर्न बाध्य भएका छन्, तपाईँहरूको दबाबले, तपाईँहरूको प्रेसरले, तपाईँहरूको अत्याचारले गर्दा मेरो दिदी आज आत्महत्या गर्न गइसकेका छन् भनेर म पुलिसमा रिपोर्ट गरेपछि तपाईँको सारा परिवार, सारा सन्तान सदाको लागि जेलमा बसिनेछन्, सदाको लागि जेलमा जिन्दगी बिताउनेछन् भनेर उसले धम्की दिएका छन्। बिनहरू, बसन्तको परिवार साँच्चै नै डर, पश्चाताप र अन्यलको बिचमा फँसेका देखिन्छ। अहिले केशरीको आमा र केशरीको परिवारले जसरी भए पनि केशरी फर्कियो भने म भगवान्लाई प्रार्थना गर्छु भनेर एक हात जोडेर भगवान्सँग प्रार्थना गरिरहेका देखिन्छ। जुन केशरीको आवाज सुन्ने बित्तिकै कानमा झर्को लाग्ने, मनमा चिन्ता हुने, मनमा रिस उठ्ने, आज त्यही केशरीको लागि बोलाइदिनुपर्छ भनेर बसन्तको आमाले उनीहरूलाई लाग्छ केशरी अब कहिले फर्किने छैन, तर भाग्यको खेल कसैले बुझ्न सक्दैन। एकातिर संसारले मृत सम्झिएका केशरी जिउँदैछिन्, अर्कोतिर उनको नाममा नयाँ नयाँ षड्यन्त्रहरू बुन्दैछ। दर्शकबिनहरू, अब प्रश्न उठ्छ, के कुनै दिन केशरी आफै फर्किएर सबैलाई चकित पार्नेछिन्? के बसन्तले आफ्नो जीवनको सबैभन्दा ठुलो सत्य थाहा पाउनेछन्? के बसन्तकी आमाले आफ्ना गल्तीहरू प्रायश्चित गर्ने मौका पाउनेछिन् त केशरीसँग? वा धेरै ढिलो भइसकेको मात्र सबैलाई सत्य महसुस हुन्छ? यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँले अवश्य नै थाहा पाउनुहुन्छ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, गत एपिसोड हेर्दै गर्दा तपाईँ हामी खुसी पनि छौँ, तपाईँ हामी दुखी पनि छौँ। खुसी केमा छौँ भने अब सिर्जनाको नयाँ घर बस्ने भएको छ। सिर्जना र सिर्जनाको बुवाले आज मास्टरको घरमा गएर उसको वास्तविकता थाहा पाएपछि सबैजना चकित परेका छन्। अब जसरी भए पनि त्यो सरसँग, मनोज सरसँग बिहे गर्ने उसले निर्णय गरिसकेका छन्। उता मनोज सरको परिवारले पनि सिर्जनालाई मन पराइसकेका छन् मनोजका परिवारले। दर्शकबिनहरू, के साँच्चै अब सिर्जना र मनोज सरको बिहा हुन्छ त? के कुनै नयाँ ट्विस्ट त्यसमा थपिन्छ?
कि मनोज सरको अझ भित्री रहस्य कुराहरू लुकिएका छन्। यदि तपाईहरू सिर्जना र मनोज सरको बिहे गरेको हेर्न चाहनुहुन्छ भने कृपया कमेन्टमा सिर्जना लेखिदिनुहोला। दर्शकवृन्दहरू, गत एपिसोड हेर्दै गर्दा सिर्जना र उसको बुवा मनोज सरको घर पत्ता लगाउने भनेर हिँडेका मान्छे मनोज सरको घर खोज्दा खोज्दा मनोज सरको घरमा नै पाहुना पुगेको देखिन्छ। त्यहाँ उसको बहिनीले निकै स्याहार सुसार गरेको देखिन्छ, निकै सत्कार गरेको देखिन्छ। उनीहरू निकै प्रफुल्ल देखिन्छ र उनीहरूले चाहिँ मनोज सर आउनुभन्दा हामी अगाडि नै निस्किनुपर्छ भनेर उनीहरूले प्लान बनाउँदै गर्दा त्यहाँ मनोज सरको आमा पनि आएको देखिन्छ। त्यसपछि निकै बातचित भइसकेपछि मनोज सर किन नआएको भनेर भन्दै गर्दाखेरि मनोज सर त हामीभन्दा अगाडि नै हिँडेको भनेर सिर्जनाको बुवाले बताउँदै गर्दा मनोज सरको आमाले चाहिँ लौ न त त्यसो भए म आफ्नो छोरालाई फोन लाउँछु नि त भनेर फोन गर्दाखेरि मनोज सर होटलमा बसेर बियर खाइरहेका हुन्छन् र ऊ झ्याप भएर ऊ उठ्नै सकिरहेको हुँदैन। त्यसपछि उस त्यहाँ होटलको पसलेलाई बिउजाइदिँदै गर्दाखेरि बल्ल मनोज सरले थाहा पाएको हुन्छ र त्यहाँ आमाको फोन आएको देख्दै गर्दा पनि मनोज सर निकै झ्याप भएकाले अहिले उहाँहरूले थाहा पाउँछ भनेर भन्दै गर्दा त्यहाँ मनोज सर फोन नउठाएको देखिन्छ। त्यसपछि ऊ निकै फ्रेस भइसकेपछि ऊ घर आउँदै लाग्दाखेरि त्यहाँ उसको बहिनीले फोन गर्दाखेरि उसले फोन त्यहाँ रिसिभ गरेको देखिन्छ। हाम्रो घरमा त तपाईँले नै पढाउन जानुभएको जुन सिर्जना मिसको बुवा र आमा हाम्रो घरमा आउनुभएको छ भनेर भन्दै गर्दा त्यहाँ मनोज सर साँच्चीकै झस्किन्छ। ऊ विश्वासै गर्दैन, तर पनि होला भनेर ऊ सम्झिँदै आइरहेको हुन्छ। घर पुग्नुभन्दा केही मिटर अगाडि मनोज सरले परबाट सिर्जना र उसको बुवालाई चियाइरहेको हुन्छ र साँच्चीकै त्यहाँ मनोज सरको भन्नाले मनोज सरको घरमा आइसकेको देखिसकेपछि उसले सिर्जनाको बुवालाई फोन गरेको देखिन्छ र सिर्जनाको बुवाले वास्तविकता कुरा भन्दै गर्दाखेरि हो देखावटी रूपमा ऊ घरकै छेउमा आएको भनेर फोन गर्दै गर्दै ऊ त्यहाँ आइपुगेको देखिन्छ। त्यसपछि उसको आमाले चाहिँ तपाईँले फोन किन नउठाएको छोरा भनेर भन्दै गर्दाखेरि हेर्नुहोस् न, आउँदा आउँदा म कस्तो बिरामी भएँ, भोमिट पनि आयो, त्यसले गर्दाखेरि म डक्टर कहाँ गएको थिएँ, त्यसैले गर्दाखेरि मलाई ढिलो भयो भनेर भनेको देखिन्छ। त्यसपछि ऊ म अलिकति थकित छु, अब म सुत्छु होला भनेर ऊ कोठातिर सुत्न गएको देखिन्छ। उता केशरीको बहिनीले चाहिँ बसन्तले भनेका उसलाई दिएका चेतावनी ऊ सम्झिरहेको हुन्छ र त्यो सम्झिँदै गर्दा ऊ निकै रिसाएको देखिन्छ। उसले चाहिँ यदि सोझो तरिकाले घिउ निस्किएन भने बाङ्गो बन्नुपर्छ भनेर ऊ बाङ्गै तरिकाले भए पनि म बसन्तसँग बिहे गर्नै पर्छ, म बसन्तलाई कुनै पनि हालतमा पाउनै पर्छ भनेर ऊ रिसाएर बसन्तको घरतिर आएको देखिन्छ। यता बसन्तको बुवाले बसन्तको आमालाई साँच्चै केशरीको बहिनीमा त के दुःख नै छैन, त्यत्रो दिदी गायब हुँदै गर्दाखेरि उसलाई खोज तलास गर्नुपर्छ भन्ने एउटा भावना नै छैन, साँच्चै मलाई त उसको बानी चाहिँ ठिक छैन है, तिमीले उसलाई टाउकोमाथि नराख्नु, भोलिको दिनमा अप्ठ्यारो हुन्छ भनेर यसरी कुराकानी गर्दै गर्दा त्यहाँ ठ्याक्कै केशरीको बहिनी त्यहाँ आइपुगेको देखिन्छ। त्यसपछि बसन्तको आमाले खोइ त स्याउला काट्न गएको मान्छे यत्रो टाइम लाग्छ भनेर भन्दै गर्दा केशरीको बहिनी वा सुषमाले चाहिँ तपाईँले मलाई किन हेपेको, तपाईँले मलाई हेपेर किन कुरा गरेको, म को हो तपाईँको भनेर भन्दै गर्दा बसन्तको आमाले चाहिँ हँ तिमीलाई के भयो, किन झर्केको, हँ किन यसरी झर्केर बोलेको भनेर भन्दै गर्दा सुषमाले चाहिँ यहाँ आउनुभन्दा के भन्नुभएको थियो, हँ कुन हिसाबले मसँग कुरा गर्नुभएको थियो, तपाईँ मलाई बुहारी बनाउँछु भनेर भित्र आउनु भएको थियो, तर खोइ त अहिले दिदी पनि नहुँदा खोइ बुहारी बनाएको भनेर भन्दै गर्दा बसन्तको आमाले मैले त बनाउन खोजेकै हो, केसरीबाट बच्चा नजन्मे पनि एउटा सुषमाबाट बच्चा जन्मे भयो भने भइहाल्थ्यो भनेर मैले भनेकै हो, तर तिम्रै दिदीले त त्यसो हुन नदिएपछि त के गर्ने, अब यसमा कुनै दोष छैन, अब जे भयो भइहाल्यो, अब तिम्रो बिहे कदापि हुन सक्दैन भनेर भन्दै गर्दा सुषमाले के तपाईँले मलाई दिदी जस्तै रिझाएको हो, मलाई दिदी जस्तै सोझी नसम्झिनु होला, म धेरै बाङ्गो छु भनेर भन्दै गर्दा बसन्तको आमाले चाहिँ के गर्छौ त भन त, के गर्न सक्छौ भनेर भन्दै गर्दा म तपाईँहरूको विरुद्धमा पुलिसमा उजुरी दिन्छु कि मेरो दिदीलाई तपाईँहरूले आत्महत्या गर्न बाध्य बनाउनु भयो, मेरो दिदीलाई तपाईँहरूले मार्न कोसिस गर्नुभयो।
एकै परिवार र तपाईँले गर्दाखेरि मेरो दिदीको मानसिक तनावमा यातना दिइसकेको कारणले गर्दा आज आत्महत्या गर्न विवश भएका छन् भनेर म पुलिसमा उजुरी दिन्छु। त्यसपछि तपाईँहरू पुलिसले समातेर लान्छ, त्यसपछि तपाईँहरूको बास जेलमा हुन्छ। तपाईँहरू अब के चाहनुहुन्छ? तपाईँहरू जेलमा बस्न चाहनुहुन्छ कि मलाई बुहारी भित्राउन चाहनुहुन्छ? यो निर्णय तपाईँको भनेर त्यसपछि सुषमा त्यहाँबाट गएको देखिन्छ। उता बसन्त भने निकै बिरामी परेको देखिन्छ। बसन्तलाई दिनानुदिन बिरामी ज्वरो आएको आएछ। अब बसन्तले केशरीलाई नै बोलाइदिनु पर्छ भनेर ऊ याद गरिरहेको हुन्छ, जिकिर गरिरहेको हुन्छ, आफ्नो मामालाई भनिरहेको हुन्छ, यदि केशरी आयो भने म आफै ठिक हुन्छु भनेर भनिरहेको हुन्छ। त्यो तिन जेलमा चाहिँ ठ्याक्कै बसन्तको बुवाले मामालाई फोन गर्दै गर्दा मामाले चाहिँ हेर्नुहोस् न झन् झन् उसलाई बिरामी हुँदै गइरहेको छ भनेर भन्दै गर्दा बसन्तको आमाले चाहिँ होइन, हामीले केशरीलाई यसरी निकालेर गर्दा एकदमै गलत गरेका छौँ, अब हामीले जसरी भए पनि केशरीलाई चाहिँ भित्र्याउनै पर्छ, बरु म आफै भित्राउँछु केशरीलाई, बरु उसलाई जसो हुन्छ हामीले खोजेर ल्याउनै पर्छ भनेर भन्दै गर्दा ऊ फेरि केशरीको भाइलाई फोन गरेको देखिन्छ। र फोन गर्दै गर्दा केशरीको भाइले पनि अहिले दिदीलाई भेटेकै छैन, एकजनाले चाहिँ काठमाडौँमा देखेको भन्ने कुरा थियो, त्यसैले गर्दाखेरि दिदी मर्नु भएको छैन, म उसलाई खोजिरहेको छु भन्दै गर्दाखेरि अब चाहिँ बसन्तको आमाले चाहिँ जसरी भए पनि केशरीलाई ल्याउनु पर्छ भनेर बसन्तको बुवालाई भनेको देखिन्छ। दर्शकवृन्दहरू, उता केशरी एक्लै मन्दिरमा बसिरहेको हुन्छ। त्यहाँ एकजना पागल आउँछ र पागल मान्छेलाई केशरीको नजिक नजिक जाँदै गर्दा केशरी निकै डराएको हुन्छ। त्यसपछि केशरी त्यहाँबाट हिँडेर भाग्न कोसिस गरिरहेको हुन्छ। त्यो पागल पनि उसकै पछि पछि आइदेखेपछि केशरीले उसँग भएको झोला त्यहाँ फ्यालेर त्यहाँबाट भागेको देखिन्छ। त्यसपछि मात्र त्यो पागलबाट त्यो छुटकारा पाइन्छ। त्यसपछि केशरी त्यहाँ एक्लै बसिरहेको हुन्छ। त्यसपछि त्यहाँ एकजना सन्यासी भएको दिदी आउँछ र त्यो दिदीले चाहिँ केशरीलाई तिमीले किन यसरी आएको भनेर बताउँदै गर्दा होइन, म पनि अब सन्यासी बन्न आएको, म पनि अब घर परिवार त्यागेर आइसक्यो, मलाई जसरी हुन्छ भोलि नै मलाई सन्यासी बनाइदिनु भनेर भन्दै गर्दा तिमीलाई अहिले सन्यास बनाउनुभन्दा पहिला मनभित्रका सबै पीडाहरूलाई मार्न सक्नुपर्छ, आफ्नो लोभ लालच इच्छा चाहना सबै मारेर यदि साँच्चीकै तिमी भगवान्प्रति लीन भयो भने मात्रै तिमीलाई म सन्यासी बनाइदिन्छु भनिसकेपछि केशरीले चाहिँ हुन्छ आमा, मलाई बाटो देखाइदिनुहोस् आमा, म त्यो दलदलमा फस्न चाहदिनँ भनेको देखिन्छ। सिर्जना भने मोहन सरको घरमा मोहन सरकै आमासँग कुराकानी गर्दाखेरि उसलाई आफ्नो आमाको याद आउँछ र मोहन सरको आमाले पनि उसकै आमा जत्तिकै उसलाई माया गरेको देखिन्छ। त्यसपछि सिर्जना निकै भावुक भएको देखिन्छ, ऊप्रति निकै आकर्षित भएको देखिन्छ र उसको आँखामा आँसु, एउटा भावनाको आँसु बगेको देखिन्छ। त्यसपछि सुत्ने बेलामा हल्का रोएको देखिन्छ र सिर्जनाले जसरी भए पनि म बिहे गर्नुपर्छ, म मोहन सरसँगै बिहे गर्नुपर्छ, उसले कठोर निर्णय लिएको देखिन्छ। त्यसको भोलिपल्ट बिहानै चारै पाँचैजना आँगनमा बसेर चिया पिउरहेका हुन्छ। त्यसपछि उनीहरूले सम्पूर्ण वास्तविकता कुरा भनिन्छ कि हामीले मोहन सरसँग बिहे गर्नको लागि मोहन सरको परिवारलाई हेर्नको लागि यहाँ आएको थियौँ, तर हामीले हेर्दै गर्दाखेरि साँच्ची नै एउटा आदरणीय व्यक्तिमा हुनुपर्ने गुणहरू छन् यो घर परिवारमा। त्यसैले गर्दाखेरि मैले त पहिले नै मानिसकेको छु र अब सिर्जना र मोहन सरको बिच मात्रै तालमेल हुन बाँकी छ। यदि साँच्ची नै उनीहरूले मान्यो भने हामी चाँडै बिहे गरिदिनुपर्छ उहाँहरू भनेर सबैजना मन्जुरी भएको देखिन्छ। त्यसपछि सिर्जना र मोहन सरको ल तिमीहरूको पनि के कुरा छ भने तिमीहरूले पनि आफ्नो कुराहरू सेयर गर्नुपर्छ भनेर भन्दै गर्दा मोहन सरले हुन्छ म एकछिन सिर्जनाको समय लिन्छु नि त भनेपछि त्यहाँ मोहन सरको बहिनीको रूपमा सिर्जना र मोहन सर कुराकानी गरिरहेको हुन्छ र सिर्जनाले त तपाईँले मेरो वास्तविकता थाहा पाइसक्नु भएको छ, तपाईँको के कुरा छ भनेर भन्दै गर्दाखेरि मोहन सरले चाहिँ मैले पनि विगतमा एकजना केटीलाई मन पराइरहेको थिएँ, मन पराउँदै गर्दा त्यतिखेर म सानै थिएँ, कलेजमा पढिरहेको थिएँ र हामीसँग एउटा नराम्रो घटना घटेको थियो, जुन घटनाले गर्दाखेरि ऊ एउटा आमा बनेको थिए। त्यसपछि म निकै डराएर म उसलाई छोडेर त्यहाँबाट निस्किसकेका थिएँ भन्दै गर्दा त्यहाँ सिर्जना अलिअलि रिसाएको देखिन्छ। त्यसपछि त्यहाँ ठ्याक्कै मोहन सरको बहिनीले ढोका नक गरेर आउँदै गर्दाखेरि यदि तपाईँहरूको कुरा भयो भने बाहिर पनि आमा बुवाहरू पर्खिरहनु भएको छ, यदि तपाईँहरूले यो कुराहरू उहाँलाई भन्नुभयो भने उहाँहरूले पनि बिहेको तयारी गर्नुहुन्थ्यो भनेर भनिसकेपछि त्यहाँ तिनैजना बाहिर आउँछ। त्यसपछि उनीहरूलाई के तपाईँहरूको कुरा भयो त भनेर सिर्जनाको बुवा र मोहन सरको आमालाई सोध्दै गर्दाखेरि उनीहरू मुसु मुसु हाँसेको देखिन्छ। त्यसपछि उनीहरूले सम्झिन्छ कि पक्कै पनि उनीहरू राजी नै भएका छन् भनेर। त्यसपछि उनीहरूले अब बिहेको तयारी गर्नुपर्छ भनेर सो भाग त्यही अन्त्य भएको छ। दर्शकबिनहरू, के केशरी साँच्चीकै अब आफ्नो परिवारलाई त्यागेर, आफ्नो श्रीमानलाई त्यागेर, बसन्तलाई त्यागेर, आफ्नो घर परिवारलाई त्यागेर साँच्चीकै सन्यासी बन्ने हो त? दर्शकबिनहरू, के यता केशरीको बहिनीले त्यस्तो के चाल चल्ला कि जसले गर्दा बसन्तलाई ऊ पाउनको लागि विवश हुन्छ, बसन्तको परिवारलाई बुहारी बनाउनको लागि उनीहरू विवश हुन्छ? दर्शकबिनहरू, के साँच्चीकै सिर्जना र मोहन सरको बिहे होला त? यी सम्पूर्ण कुराहरूको जानकारी हामी आगामी भिडियोलाई लिएर आउने नै छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।